आहा, कस्तो राम्रो गीत, नृत्य पनि उस्तै। बाल कलाकार समाइरा थापाले त मन नै जितिन्। स्वस्तिमाको त्यो जादुमय कम्मरको झड्का र सानी नानी समाइराको क्युटनेसले त जो कोहीलाई पनि पक्कै नाचौँ नाचौँ बनाउँछ। गीत रिलिज कार्यक्रमको माहौल त झनै हेर्न लायक थियो। जब स्टेजमा स्वस्तिमा र समाइराले प्रत्यक्ष नृत्य गर्दै माहौल तताए, तब त्यहाँ उपस्थित पत्रकार र अतिथिहरूको ताली अनि हुटिङले हल नै गुन्जायमान बनेको थियो। साँच्चै भन्नुपर्दा हलभित्रको त्यो ऊर्जाले यो गीत रिलिज अगावै सुपरहिट हुने छनक दिइसकेको छ। हो दर्शकवृन्द, यति बेला यम थापा निर्देशित नयाँ नेपाली चलचित्र लालीबजारको चर्चा जताततै चुलिएको छ। चलचित्रको मायालाई के दिउँ म बैना बोलको लोकलयको गीत दर्शकमाझ हालै मात्र आएको छ। रमेश बिजीका उत्कृष्ट शब्दहरूमा खेम सेन्चुरी र दिपेका बयम्बु मगरले आफ्नो सुमधुर स्वर दिएका छन् भने सङ्गीत स्वयं खेम सेन्चुरीकै रहेको छ। मायाको चिनोलाई यसमा निकै मिठो र मौलिक तरिकाले प्रस्तुत गरिएको छ। अब कुरा गरौँ यसको भव्य भिडियोको। भिडियोलाई उत्कृष्ट बनाउन सेट डिजाइन र प्रप्समा निर्माण पक्षले निकै ठुलो लगानी गरेको पर्दामा प्रष्ट देखिन्छ। प्रदीप लामाको दमदार कोरियोग्राफीमा तयार भएको यस भिडियोमा स्वस्तिमा, समाइरा र प्रदीप सँगसँगै फिल्मका मुख्य अनुहारहरू रविन्द्र सिंह बानिया, मुकुन्द श्रेष्ठ र विशाल देवकोटालाई पनि आकर्षक ढङ्गले देखाइएको छ। भिडियोको बीचबीचमा स्वस्तिमाले आफ्नी छोरीलाई गाउँका मुखिया रहेका रविन्द्र सिंह बानियालाई सुम्पेको दृश्य मन छुने खालको छ। सो दृश्यले चलचित्रको कथालाई केही हदसम्म बुझाउन खोजेको देखिन्छ। नयाँ वर्षको छेको पारेर आगामी वैशाख 18 गतेलाई प्रदर्शन मिति तय गरेको लालीबजारबाट विशाल देवकोटा र प्रशंसा सुवेदीले नेपाली रजतपटमा डेब्यु गर्दैछन्। सफल चलचित्रहरू निर्माण गर्दै आएको षट्कोण आर्ट्सको ब्यानरमा निर्माण भएको यस चलचित्रको कथा निर्देशक एम थापाकै हो भने पटकथा र संवादमा उनलाई सफल निर्देशक समेत रहेका प्रदीप भट्टराईले साथ दिएका छन्। म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानियाले निर्माण गरेको यस चलचित्रको कार्यकारी निर्मातामा उनै पुराना निर्देशक प्रदीप भट्टराई छन्। तपाईँले गीत हेर्नुभयो त?